केपी ओलीको अहमता र घमण्डको कारण, एकजनाको घमण्डको कारण राष्ट्र यो हालतमा पुगेको होइन नि। केपी ओलीले घमण्ड गरेका थिए भने काङ्ग्रेस एमाले के अरे काङ्ग्रेस तपाईँको माओवादी रासोपा राप्रपाहरू दल थिएनन्, केपी ओलीभन्दा बाहेकको सरकार बन्थ्यो नि त, होइन? त्यो बन्ने ठाउँमा चाहिँ किन नपुगेको त? केपी ओली लगायत दलहरूले जनताको अपेक्षा अनुसारको सुधार गर्न नसकेको सत्य हो। वैदेशिक शक्तिहरू आफ्नो नेपालमा उद्देश्य पुरा गर्नको लागि चाहिँ तयारी भएको कुरा सत्य हो। र केपी शर्मा ओली जसलाई भनिन्छ नि जेनजीहरूले सामाजिक सञ्जाल खोल्नको लागि आन्दोलन गरेको, यो कुरा होइन है।
हजुर,
मूल कुरा सुधारको विषय थियो। सुधार त जेनजीले मात्र राखेको होइन नि, तपाईँ हामी सबैले सुधारको माग, नेपालको प्रोफेसर, डाक्टरहरू, विषयविज्ञहरू, विभिन्न चाहिँ अब प्रोफेसरहरूदेखि लिएर नागरिक समाजदेखि लिएर सबैले सुधार गर्नुपर्छ भन्ने होइन।
भ्रष्टाचार नियन्त्रण होस् भन्ने कुराहरू त हो गर हो।
वाइट बडी छानबिन गर भने होइन त। तपाईँको चाहिँ कारवाही गर्दाखेरि चाहिँ तपाईँको केही निरीह कर्मचारीलाई मात्रै जेल हाल्ने होइन। मूलत भ्रष्टाचार कसरी अन्त्य हुन्छ भन्ने कुरा त कोही जेनजीहरूलाई थाहा छैन होइन।
त्यस्तै देखियो।
किनभने अन्त्य कसरी हुन्छ त? चाहना त के जेनजीहरूको मात्रै भ्रष्टाचार न्यूनीकरणको हो त? भ्रष्टाचारको चपेटामा त हामी अलि अनुभवीहरू हामी बढी पर्या होला नि त। अरू राज्यका अङ्ग र विभागहरू छन् होइन। जब राज्यको अङ्ग र विभागमै राजनीतिक कार्यकर्ता भर्ना हुने प्रावधान भनेको संवैधानिक परिषदको व्यवस्था हो होइन। अब यो प्रावधान जब राज्यका अङ्ग र विभागमा कूटनीतिक नियोगमा राजदूत समेत राजनीतिक कार्यकर्ता भर्ना हुन्छ भनेपछि अनि भ्रष्टाचार अन्त्य हुन्छ त? हलो तपाईँको अड्काउने गोरु चुट्ने काम कसले गराइरहेछ त यो भन्दा यसका मास्टर माइन्डहरू अहिले सबै उनीहरू छायामा, छायामा भन्दा पनि उनीहरू अहिले हिडन छन् र बाहिर चाहिँ बिचरा यी एउटा सडकमा सुदन गुरुङलाई परिचालन गरेको छ हेर्नुहोस् है, कोही टिबेटन मुभमेन्ट भनेर परिचालन गरेको छ, जो वास्तविक सुधार चाहने म देख्छु।
गोरु छुट्ने।
अब त्यो प्रवेश ढुङ्गाना भाइसँग त मेरो परिचय भएको छैन, मिराज ढुङ्गानालाई म आफैले प्रत्यक्ष रूपमा 3 चोटि कुराकानी गरेको छु।
हजुर,
अब उनीहरू फेरि उनीहरूलाई मैले भनेको राजनीतिक गायन मन पर्दैन, अनि उनीहरू यो प्रत्यक्ष राष्ट्रपति भन्नेहरू निकै खतरनाक पात्रहरूले परिचालन गरेका हाम्रा आलाकाचा केटाहरूलाई त्यो ललिपप दिएर चाहिँ यो नेपाल विरुद्ध हुने गरी नेपालमा युद्ध हुने परिस्थिति निर्माण गर्नको लागि चाहिँ यी प्रवेश दाहाल, मिराज ढुङ्गाना, सुदन गुरुङहरूलाई चाहिँ बिचरा बुख्याचा बनाएर प्रयोग गरेको छ। भन्दा नि मेन विषय भनेको प्रत्यक्ष राष्ट्रपति अथवा कार्यकारी प्रधान के अरे प्रत्यक्ष प्रधानमन्त्री भनेको यो देश सिधै फिजीकरण गराउने, नेपालमा महेन्द्र चौधरी चुन्ने प्रणाली हो यो। एउटा दलहरूकै आन्तरिक सहमतिमा यो सरकार बनेको परिस्थिति छ। इन्डिया र चाइना भन्दा पनि मलाई लाग्छ पछिल्लो चरण चीनको BRI परियोजना अन्तर्गत नेपालमा मात्रै उसको कमजोर उपस्थिति थियो भने कार्यान्वयन हुन सकिरहेको थिएन। तर उसले चाहिँ नेपालमा जबरजस्त परियोजनाहरू अगाडि बढाउने क्रममा नेपालमा ऊ हाबी हुँदै थियो। चीनको हाबी बढी हुने भयो भन्ने समस्या चाहिँ भारतले बढी महसुस गरेको जस्तो बुझियो। मूलत यहाँको आन्तरिक असन्तुष्टि बढी थियो कि या कुनै पनि बेला त्यो अस्तिको जस्तो त्यो असन्तुष्टि सडकमा छताछुल्ल हुने गरेको देखिन सक्थ्यो। यो सरकार अब केपी ओलीको हो त, केपी ओलीको छाया हो त भन्दा त्यसरी नबुझाउँ। अब केपी ओली भन्नुको अर्थ के हो भने केपी ओलीले पहिला जति राष्ट्रघाती सन्धि सम्झौताहरू गर्नुभयो, प्रधानमन्त्री हुँदासम्म उहाँ पार्टी अध्यक्ष हुनु पर्यो, त्यहाँबाट प्रधानमन्त्री हुनुभयो, त्यहाँ हुँदासम्म उहाँले राष्ट्रघाती सन्धि सम्झौतालाई सम्बोधन नगरे पनि पछिल्लो चरण चाहिँ नेपाललाई केन्द्रमा राखेर उहाँले महत्त्वपूर्ण राष्ट्रिय विषयमा सम्झौता गरेकै बुझिन्छ। यसमा केपी ओलीको पनि सहयोग नभएको भन्न म सक्दिनँ। तर केपी ओली सुशीला कार्कीले अहिले भनेकै कुरालाई आधार मान्ने हो भने त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको माग त एमालेको थियो नि त। अब यो सरकार समग्रतामा कसले बनायो भन्ने भन्दा पनि यो सुरक्षा निकायले बनाएको सरकार भनेर चाहिँ बुझ्दा उपयुक्त हुन्छ होइन।
सुरक्षा।
प्रधानमन्त्री अथवा काङ्ग्रेस एमालेको सरकार छलफल गरेर 23 गतेको घटना घट्ने बित्तिकै बेलुका कुनै निर्णय ल्याए भए एउटा परिस्थिति हुन सक्थ्यो होला होइन। 24 गतेको घटनाक्रम विकास हुन्थ्यो हुन्थेन। अब 24 गतेको घटनाक्रम त बिहानैदेखि विस्फोट भइसक्यो, त्यसकारण बिहानैदेखि विस्फोट भएपछि सिंहदरबार त बिहानै जलेको होइन। सेनाले निर्णय लिँदाखेरि गोली चलाउने निर्णय यदि लिएको भए देशमा के हुन्थ्यो? अघि भने जस्तो भारतीय सेना आउन सक्थ्यो। संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएको हुनाले नेपालमा चाहिँ अशान्ति मचिएको भन्ने हिसाबले ती सेनाहरू यहाँ उत्रिन सक्थे। कारण नेपाली सेनाको विवेकपूर्ण निर्णय हामीले भन्थ्यौँ नि पहिलादेखि, नेपालको राजनीतिक अवस्था यस्तो ठाउँमा पुगिसक्यो कि अब एकमात्र जीवित अनुशासित भनेको त्यो संस्था हो नेपाली सेना।
नेपालको सुधार अब यो राजनीतिक दलहरूबाट सम्भव छैन, किनकि उनीहरूले नेपाल प्रतिकूलको संविधान बनाइसके, हैन, छिमेक राष्ट्र प्रतिकूलको संविधान बनाइसके। समस्या संविधानमा छ। संविधान संशोधन गर्नको लागि अन्तरिम सर्वपक्षीय नागरिक सरकार बनाउनु पर्छ र त्यो भनेको चाहिँ सुरक्षा निकायले राजनीति व्यवस्थापन गर्नुपर्छ भन्ने विषय। अब
पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
ल, धन्यवाद, एकदम आराम छु।
आराम हुनुहुन्छ? गत भदौ 23 र 24 गते जेनजी पुस्ताहरूले जुन नेपालमा एउटा आन्दोलन गरे, एउटा क्रान्ति पनि भन्छ, अब क्रान्ति गरे। अब त्यस पश्चात जुन नेपालमा एउटा राजनीतिक भूकम्प आएको छ, यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यो 23 र 24 गतेको घटना कुनै पनि दिन घट्नु नै थियो, यो घट्थ्यो नै, हैन, जहिले पनि हुन्थ्यो।
ए
किन सरकारको एकदम गलत कदमहरू, ठुला पार्टीहरूले निर्णय लिनलाई, त्यो निर्णय भनेको जनताको अपेक्षा अनुसारको सुधार गर्नको लागि असाध्यै ढिलो भइसकेको थियो। अब पछिल्लो चरण अब अपदस्थ भएको सरकार, अब काङ्ग्रेस र एमालेको सरकार, उसले समेत 7 बुँदामा संविधान संशोधन गर्नुपर्छ भनेर भनिसकेको सन्दर्भमा उनीहरूले पनि सुधार गर्न सकिरहेका थिएनन् नि। त्यसकारण यो विस्फोट हुन्थ्यो। अब यसलाई जेनजी भाइ बहिनीहरूले चाहिँ अगाडि बढाए। अब परिणाम अहिले नागरिक सरकार एउटा आकारको भए पनि नागरिक सरकार, मैले चाहिँ त्यसलाई खिलराज रेग्मीको दोस्रो संस्करण भनेर भन्छु। यद्यपि खिलराज रेग्मी सरकार बन्दाखेरि उद्देश्य थियो दोस्रो संविधान सभाको चुनाव गराउने, अब अहिलेको चाहिँ उद्देश्य चाहिँ छैन, खास त्यस्तो प्रपर उद्देश्य चाहिँ म देख्दिनँ। तर सङ्क्रमणकालीन एउटा दलहरूकै आन्तरिक सहमतिमा यो सरकार बनेको परिस्थिति छ। 23 र 24 गतेको घटना विस्फोट हुन नै पर्थ्यो, हुन्थ्यो नै, भयो।
दलहरूको अकर्मण्यताको कारण यो घटना घट्यो भन्नुहुन्छ
अब दलहरूभन्दा पनि अब दलहरूको मुख्य भयो, किनभने दलहरू यो संविधान जारी गर्ने मुख्य दलहरू भनेको त काङ्ग्रेस, एमाले, माओवादी हो नि त, होइन?
एमाले? हजुर।
तिनवटा दलहरूको अकर्मण्यताकै कारण यो भयो। त्यसकारण 23 र 24 गतेको घटनाको यसको चाहिँ सर्जक को भयो भन्दा अब सरकार भयो, ठुला दलहरू भए। 23 र 24 गतेको आन्दोलन अथवा विद्रोह अथवा विध्वंस जे भनौँ, त्यसको चाहिँ मुख्य कारक तत्त्व सरकार भयो।
अब बजारमा कुनै कोही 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 विश्लेषकहरूले जुन नेपालमा केपी शर्मा ओली र भनौँ यो सरकारले चाहिँ इन्डिया र चाइनाको विशेष चाहिँ नेपालमा चाहिँ अब प्रभाव बढ्यो, अनि त्यसको प्रभावलाई चाहिँ न्यूनीकरण गर्नको लागि पश्चिमाले चलाएको यो एउटा आन्दोलन पनि हो, यो एउटा चाहिँ योजना पनि हो भनेर हल्ला चल्यो। यसलाई कसरी हेर्नुहुन्छ?
अनि त्यो ठिकै हो, इन्डिया र चाइना भन्दा पनि मलाई लाग्छ पछिल्लो चरण चिनको BRI परियोजना अन्तर्गत नेपालमा मात्रै उसको कमजोर उपस्थिति थियो भने कार्यान्वयन हुन सकिरहेको थिएन। तर उसले चाहिँ नेपालमा जबरजस्त परियोजनाहरू अगाडि बढाउने क्रममा नेपालमा ऊ हाबी हुँदै थियो। चिनको हाबी बढी हुने भयो भन्ने समस्या चाहिँ भारतले बढी महसुस गरेको जस्तो बुझियो। त्यसमा अमेरिकाले पनि साथ दिएको, पश्चिमा मुलुकहरूले पनि साथ दिएको। नेपालमा चिनको उपस्थिति कमजोर गराउनको लागि चाहिँ भू राजनीतिक कोणबाट उनीहरूले पनि सपोर्ट गरे। अब मूलत यहाँको आन्तरिक असन्तुष्टि बढी थियो कि या कुनै पनि बेला त्यो अस्तिको जस्तो त्यो असन्तुष्टि सडकमा छताछुल्लो हुने गरेको देखिन सक्थ्यो, अथवा हामीले भन्ने गर्थ्यौँ असङ्गठित विद्रोह भन्ने पनि गर्थ्यौँ, कलर रिभोल्युसन पनि हामीले भन्थ्यौँ, होइन? त्यो आकारमा प्रस्तुत हुन सक्थ्यो। त्यसलाई कुन बेला टेकौँ भन्दाखेरि अस्ति जेनजीहरूले जो एउटा आफ्नो करियरलाई ध्यानमा राखेर सुधारको माग राखेर जो कार्यक्रम वास्तविक जेनजी भाइ बहिनीहरूले गर्नुभयो त्यसलाई टेकेर चाहिँ चिनलाई नेपालमा कमजोर बनाउने कार्य त्यो भित्र घुसपेट स्वरूप जो हामी भन्छौँ त्यो भएको सत्य हो।
हजुर, जुन यो आन्दोलन जेनजी पुस्ताहरूले आन्दोलन गरे र 24 गते चाहिँ एउटा घटना पनि घट्यो, तत्पश्चात सुशीला कार्कीको नेतृत्वमा एउटा सरकार बनेको छ होइन। अब यो सरकारलाई चाहिँ के भनिरहेको छन् भनेदेखि यो सरकार चाहिँ बन्यो, तर यसको अब केपी ओलीकै अर्को रूप हो यो सुशीला कार्कीको सरकार भनेर पनि भन्ने गर्छन्, व्याख्या गर्ने गर्छन्। यसलाई कसरी यस्तै हो त?
होइन, हामीले अब केपी ओली भनेको व्यक्ति
अब जस्तो भनौँ, अब जेनजी पुस्ताहरूको माग छ नि, अब त्यतिखेर सोसल मिडियालाई चाहिँ खोल्ने कुराहरू अनि यो जुन भ्रष्टाचारको न्यूनीकरण र अहिले जुन यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुराहरू पनि छ। तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त सुशीला कार्कीले अस्ति भनिसकिन्, अब त्यो त छैन, यो मेरो म्यान्डेट भनेको चुनाव मात्रै हो भन्छन्, भन्नुभयो होइन। त्यसले गर्दाखेरि यो कुरा अगाडि आएको छ।
होइन, अब तपाईँले भन्नुभएकै प्रश्नमा चाहिँ एउटा के जुध्यो भने यो सरकार अब केपी ओलीको हो त, केपी ओलीको छाया हो त भन्दा त्यसरी नबुझाउँ। अब केपी ओली भन्नुको अर्थ के हो भने केपी ओलीले पहिला जति राष्ट्रघाती सन्धि सम्झौताहरू गर्नुभयो, प्रधानमन्त्री हुँदासम्म उहाँ पार्टी अध्यक्ष हुनु पर्यो, त्यहाँबाट प्रधानमन्त्री हुनुभयो, त्यहाँ हुँदासम्म उहाँले राष्ट्रघाती सन्धि सम्झौतालाई सम्बोधन नगरे पनि पछिल्लो चरण चाहिँ नेपाललाई केन्द्रमा राखेर उहाँले महत्त्वपूर्ण राष्ट्रिय विषयमा सम्झौता गरेकै बुझिन्छ। विशेष गरी त्यो भनेको चाहिँ भारतले पछिल्लो चरण नाकाबन्दी लगाइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुँदा चीनमा गएर जो पारवहन सन्धि गर्नुभयो होइन, नेपाललाई चाहिँ अब नेपाल भूपरिवेष्टित होइन, भूजडित राष्ट्र हो भन्ने जो बनाउनु भयो नि हो, त्यसको कारक भनेको चाहिँ केपी ओली त्यो बेलामा प्रधानमन्त्री हुनुभएको र राष्ट्रवादी कोणबाट त्यो विषय केपी ओलीको यो सरकार बन्यो भन्नुको अर्थ चाहिँ म अब सुधार गर्नको लागि सुशीला कार्कीको क्याबिनेट बनाइएको मेरो बुझाइ छ। यसमा केपी ओलीको पनि सहयोग नभएको भन्न म सक्दिनँ, तर केपी ओलीको मात्रै होइन, यसमा काङ्ग्रेस, एमाले, माओवादी, यद्यपि पूर्व राजा ज्ञानेन्द्रको पनि सहमति भएको मेरो बुझाइ छ। त्यसकारण अब यदि सुशीला कार्कीले अहिले भनेकै कुरालाई आधार मान्ने हो भने त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको माग त एमालेको थियो नि त होइन। 64 सालमा एमालेको मूल मुद्दा थियो, अब पछि एमाले त्यसरी उठाएको कुरा छैन। यदि एमाले सुशीला कार्की सरकार यो बनाउन सफल भएको भए त सुशीला कार्कीले कुनै पनि शर्तमा त्यो कुरा पुरा गर्नुहुन्थ्यो होला। त्यसकारण चाहिँ अब यो सरकार समग्रतामा कसले बनायो भन्ने भन्दा पनि यो सुरक्षा निकायले बनाएको सरकार भनेर चाहिँ बुझ्दा उपयुक्त हुन्छ होइन,
सुरक्षा निकायले बनाएको सरकार, जस्तो प्रधानमन्त्रीले राजीनामा राष्ट्रपतिलाई दिनुको साटो सेनापतिलाई दिए।
बनाएको सरकार। अनि त्यो त एउटा अब सङ्कटकालीन अवस्थामा हो होइन। अब पहिलाकै सरकारले सिफारिस गरेको भन्ने कुरा पनि आएछ भनेको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अब राजीनामा दिए पनि त सरकार त उहाँको हुन्थ्यो, 27 गतेसम्म त सरकार उहाँको थियो नि त, केपी ओली नै प्रधानमन्त्री त हो नि। उहाँको सिफारिसमा राष्ट्रपतिले धारा 61(4) प्रयोग गरेको, विशेष अधिकार प्रयोग गरेको भन्ने पनि छ। त्यसकारण समग्रतामा चाहिँ सुशीला कार्कीको क्याबिनेटलाई सबैले समर्थन गरेको, एक हिसाबले नेपाली सेनाले सर्वपक्षीय छलफल आन्तरिक रूपमा घोषणा गरेर त गराउन मिल्दैन थियो। सेनाको दायित्व सरकार बनाउने गिराउने होइन, उसले सहजीकरण गरिदियो र समग्रतामा चाहिँ सबैको सेफ ल्यान्डिङ भनेको चाहिँ हो।
सेफ ल्यान्डिङ भयो आन्दोलनलाई।
वैदेशिक शक्तिहरू नेपालमा घुस्छन्, अब आपत पऱ्यो भनेदेखि विदेशी सेना जस्तो हाम्रो नेपालको प्रधान सेनापति भारतको मानार्थ प्रधान सेनापति पनि हो। त्यसले गर्दाखेरि भारतको चाहिँ सेना आउन सक्ने बाटो खुल्न सक्थ्यो भनेर सैन्य अधिकारीहरू जो रिटायरहरूले पनि भनिसक्नु भएको हो नि त। त्यसकारण अहिले पछिल्लो चरण चाहिँ के बुझिन्छ भन्दा समग्रतामा नेपाली सेनाले चाहिँ आन्तरिक व्यवस्थापन मार्फत, सहजीकरण मार्फत, सर्वपक्षीय छलफलद्वारा सुशीला कार्कीको क्याबिनेट बनाउन सफल भएको र नेपाललाई चाहिँ एउटा निकास दिने बाटोतर्फ लिएर जान खोजिरहेको अर्थमा चाहिँ हामीले सुशीला कार्की अहिलेको क्याबिनेटलाई चाहिँ बुझ्दा उपयुक्त हुन्छ।
अब एउटा चाहिँ कुराहरू पनि आयो, यसरी अगाडि आइरहेको छ। जस्तो सिंहदरबार दनदनी बलिरहँदाखेरि होइन, यो अदालत सर्वोच्च अदालत पनि मा पनि आगो रहिरहँदाखेरि बलिरहँदाखेरि त्यही नजिकै रहेको सेनाले दमकल पठाउन सकेन। काठमाडौँ महानगरपालिकाले बालेन शाहले पनि त्यहाँ दमकल पठाउन सकेनन् होइन। अब जलुन्जेलसम्म जल्न दिए, अब त्यहाँ रोक्न पनि सकेनन् भन्ने कुराहरू आइरहेको छ। यो कुरालाई कसरी हेर्नुभयो, कसरी हेर्नुहुन्छ?
अनि यो विषयलाई त अब नेपाली सेनाले आधिकारिक रूपमै वक्तव्य निकालेर पनि भनिसकेको विषयलाई हामीले थप चर्चा गर्नुपर्ने म देख्दिनँ। नेपाली सेनाको भनाइलाई नै म नि के समर्थन गर्छु भने अब यो विस्फोट भइसक्यो 24 गते, त्योभन्दा अगाडि नै प्रधानमन्त्री अथवा काङ्ग्रेस एमालेको सरकार छलफल गरेर 23 गतेको घटना घट्ने बित्तिकै बेलुका कुनै निर्णय ल्याए भए एउटा परिस्थिति हुन सक्थ्यो होला होइन। 24 गतेको घटनाक्रम विकास हुन्थ्यो हुन्थेन। अब 24 गतेको घटनाक्रम त बिहानैदेखि विस्फोट भइसक्यो, त्यसकारण बिहानैदेखि विस्फोट भएपछि सिंहदरबार त बिहानै जलेको होइन होइन। चौतर्फी रूपमा आगो लागिसकेपछि, भयभरका प्रहरी चौकीहरू आगो लागिसकेपछि, विध्वंस भइसकेपछि अब नेपाली सेनाले रोक्न नसक्ने भन्ने कुरा त हुँदैन थियो है, सक्थ्यो चाहेको भए। तर पक्कै पनि अब सबै संरचना ध्वस्त भइसकेको सन्दर्भमा, सरकारले राजीनामा दिइसकेको सन्दर्भमा, अब केपी ओलीहरूलाई पनि नेपाली सेनाले विशेष सुरक्षा दिएर राख्न परिसकेको परिस्थितिमा होइन,
हजुर
तपाईँको सिंहदरबारमा अब आगो लाउन जोगाउन पर्यो भने के गर्नु पर्थ्यो? गोली चलाउन पक्कै पर्यो, त्यत्रो मास गएको थियो।
हजुर
शीतल निवासमा गोली चलाउन पर्ने अवस्था हुन्थ्यो नि त। अब जब राष्ट्रको एउटा कार्यकारी प्रधानमन्त्री नै सुरक्षित भएर बस्नु परेको परिस्थितिमा नेपाली सेनाले निर्णय लिँदाखेरि गोली चलाउने निर्णय यदि लिएको भए देशमा के हुन्थ्यो? अघि भने जस्तो भारतीय सेना आउन सक्थ्यो। संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएको हुनाले नेपालमा चाहिँ अशान्ति मचिएको भन्ने हिसाबले ती सेनाहरू यहाँ उत्रिन सक्थे। त्यसकारण सम्भवतः नेपाली सेनाले त्यो गोली नचलाएको, बरु भौतिक संरचना नष्ट भयो यसलाई सम्हालौँला। अब मानवीय क्षति जो 23 गतेको घटनाबाट त आजसम्म 76 जनाको दुखान्त देहान्त भयो नि त होइन।
हो
तपाईँको झन्डै 23 गते बेलुकासम्मै 19 जनाको चाहिँ आइसकेको थियो। झन्डै झन्डै हाम्रो अनुमानै के थियो भने गोली चलेको आधारमा 70 जनाभन्दा बढीकै क्षति हुन्छ भन्ने अनुमान त त्यो बेला पनि गरिएको थियो होइन।
हो।
त्यसकारण नेपाली सेनाले चाहिँ गोली चलाएर थप आतङ्क
भौतिक संरचनाभन्दा जनताको जिउ ज्यानलाई प्राथमिकता दियो।
जीव ज्यानलाई प्लस विदेशी शक्तिलाई रोक्न पर्यो नि त होइन। त्यो निर्णय चाहिँ उचित निर्णय नेपाली सेनाले लियो। त्यही निर्णयको एउटा चाहिँ हामीले आधार मान्ने हो भने सिंहदरबारमा किन दमकल पठाएन भन्ने भन्दा पनि तपाईँको एयरपोर्ट सिल गर्नुको कारण पनि म त्यही देख्छु। एयरपोर्ट बन्द गर्यो नि त, के अरे फोर्सफुल्ली ल्यान्ड विदेशी शक्तिले गर्न सक्छ। त्यसकारण नेपाली सेनाको विवेकपूर्ण निर्णय हामीले भन्थ्यौँ नि पहिलादेखि, नेपालको राजनीतिक अवस्था यस्तो ठाउँमा पुगिसक्यो कि अब एकमात्र जीवित अनुशासित भनेको त्यो संस्था हो नेपाली सेना। नेपाली सेनाले सुरक्षा निकायको कमान्ड गर्छ, अरू तिनवटा सुरक्षा निकायको नि कमान्ड गर्छ। त्यसकारण नेपाली सेनाले राजनीतिक व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो पार्टी नेपालको पनि पहिलेदेखिको माग पनि थियो होइन। हामी माइती घरमा चाहिँ त्यो सर्वपक्षीय अन्तरिम नागरिक सरकार बनाओस् होइन, त्यो बन्नुपर्छ र त्यो वातावरण नेपाली सेनाले गर्नुपर्छ, विशेष गरी अझ सुरक्षा निकायले बनाउनुपर्छ। नेपालको सुधार अब यो राजनीतिक दलहरूबाट सम्भव छैन, किनकि उनीहरूले नेपाल प्रतिकूलको संविधान बनाइसके होइन, छिमेक राष्ट्र प्रतिकूलको संविधान बनाइसके। हामीले भनेको त्यो थियो नि त। त्यसकारण समस्या, मूल समस्या संविधानमा छ। अब यो संविधानले चाहिँ भ्रष्टाचारलाई मात्रै प्रश्रय दिन्छ, अराजकतालाई मात्रै प्रश्रय दिन्छ, वैदेशिक शक्तिलाई मात्रै यसले प्रश्रय दिन्छ। त्यसकारण समस्या संविधानमा छ। संविधान संशोधन गर्नको लागि अन्तरिम सर्वपक्षीय नागरिक सरकार बनाउनुपर्छ र त्यो भनेको चाहिँ सुरक्षा निकायले राजनीति व्यवस्थापन गर्नुपर्छ भन्ने विषय अब 24 गते साँझबाट चाहिँ 10 बजेबाट नेपाली सेनाले सुरक्षा कमान्डको नेतृत्व लियो र चारवटै सुरक्षा निकायलाई उसले परिचालन गर्यो। 24 गते बेलुका 10 बजेदेखि त भोलिपल्ट बिहानसम्म त पुरै कमान्ड कन्ट्रोलमा आइ त हाल्यो।
अब यो भन्नेले यो केपी शर्मा ओलीले राजीनामा दिनलाई ढिलो गर्नुभयो, त्यसकारण अझै पनि यो जुन सिंहदरबार जल्ने कुरादेखि लिएर विभिन्न देखिए यहाँ होइन, भए, सिंहदरबार यो जुन अदालतहरू जले, पुलिस चौकीहरू जले, त्यो चाहिँ केपी शर्मा ओलीको राजीनामा ढिलो आएको कारण हो भन्ने कुराहरू गर्छन्। तपाईँलाई यस कस्तो लाग्छ?
मलाई यो कुरा असाध्यै बाहिर ल्याइएको छ। यो चाहिँ नेपालमा म तिनीहरूलाई ठाडो भाषामा, राजनीतिक भाषामा द्वन्द्व व्यवसायी भन्छु म, जसले त्यसो भनिरहेको छन् होइन। केपी ओलीकै कारणले गर्दा सिंहदरबार जलाएको, सर्वोच्च जलाएको
राजीनामा गर्न ढिला गरे।
होइन, त्यो विषय नै होइन। यो विषय मलाई जहाँसम्म लाग्छ केपी ओलीको अहमता र घमण्डको कारण, एकजनाको घमण्डको कारण राष्ट्र यो हालतमा पुगेको होइन नि। केपी ओलीले घमण्ड गरेका थिए भने काङ्ग्रेस एमाले के अरे काङ्ग्रेस तपाईँको माओवादी रासोपा राप्रपाहरू दल थिएनन्, केपी ओलीभन्दा बाहेकको सरकार बन्थ्यो नि त होइन। त्यो बन्ने ठाउँमा चाहिँ किन नपुगेको त? केपी ओली नै अवरोधक थिए भने होइन, पुग्न पर्थ्यो नि त।
हजुर
त्यसकारण अब मूल विषय के भयो त भन्दा केपी ओलीलाई दोष लगाएर यो जलाएको भन्ने भन्नुभन्दा पनि मूल विषय भनेको चाहिँ केपी ओली लगायत दलहरूले जनताको अपेक्षा अनुसारको सुधार गर्न नसकेको सत्य हो। वैदेशिक शक्तिहरू आफ्नो नेपालमा उद्देश्य पुरा गर्नको लागि चाहिँ तयारी भएको कुरा सत्य हो। र केपी शर्मा ओली जसलाई भनिन्छ नि जेनजीहरूले सामाजिक सञ्जाल खोल्नको लागि आन्दोलन गरेको, यो कुरा होइन है।
हजुर,
मूल कुरा सुधारको विषय थियो। सुधार त जेनजीले मात्र राखेको होइन नि, तपाईँ हामी सबैले सुधारको माग, नेपालको प्रोफेसर, डाक्टरहरू, विषय विज्ञहरू, विभिन्न चाहिँ अब प्रोफेसरहरूदेखि लिएर नागरिक समाजदेखि लिएर सबैले सुधार गर्नुपर्छ भन्ने होइन।
भ्रष्टाचार नियन्त्रण होस् भन्ने कुराहरू त हो गर हो
वाइट बडी छानबिन गर भने होइन त। तपाईँको चाहिँ कारवाही गर्दाखेरि चाहिँ तपाईँको केही निरीह कर्मचारीलाई मात्रै जेल हाल्ने होइन, सुडान घोटाला काण्डमा प्रहरी प्रमुखहरूलाई चाहिँ जेल हाल्ने, जब त्यो बेलामा राजनीतिक निर्णय त कृष्ण सिटौलाहरू थिए होला, त्यो बेलाको सरकार बेगर प्रहरी एक्लैले चाहिँ त्यो घोटाला गर्न सक्छ त सक्दैन।
हो
यस्ता विषयहरू थिए नि त। अब पछिल्लो चरण गिरिबन्धु आयो, बाल मन्दिरको आयो, बाँसबारी जग्गा घोटाला काण्ड, यावत घोटाला काण्डहरू जो छ यो सुधार गर भन्ने त सबैको आवाज थियो। त्यसकारण मलाई जहाँसम्म लाग्छ पछिल्लो चरण अब आन्दोलनको स्वरूप उठाउनको लागि आजको समयमा आइटीको प्रयोग भयो, सामाजिक सञ्जालको प्रयोग भयो र यो सूचना केपी ओलीलाई तपाईँको 22-23 गते मात्रै होइन, करिब करिब 10-15 दिन अगाडिदेखि यो सूचना गयो। अब केपी ओलीले आफ्नो सत्ता, दलहरूको सत्ता त जाने भयो, यसलाई रोक्न सक्ने परिस्थिति उहाँहरूले चाहिँ देख्नु भएन र उहाँहरूले अन्तिम निर्णय के गर्नुभयो भन्दा तपाईँको नेपाल टेलिकमको नि टावर सबै बन्द गरेको होइन, त्यसको चाहिँ एकदम लो, त्यसको पर्सेन्टेज एकदम लो गराइएको थियो होइन। अब सामाजिक सञ्जाल थियो, सामाजिक सञ्जाल मार्फत आन्दोलन उठ्ने वातावरण नबनोस् भन्ने मेरो बुझाइ छ।
भनेर।
अब यो कुरा त विशेष गरी सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भन्नुपर्ने हो। अब हाम्रो रिपोर्टिङ, हाम्रो अध्ययनले त्यसो भन्छ। त्यसकारण समस्या यहाँ केपी ओली होइन, समस्या संविधान हो। अब संविधान संशोधन नगरिकन हुँदैन होइन। त्यसकारण त अनि हाम्रो 2072 असोज 3 मै संविधान आउने बित्तिकै भारतले त नाकाबन्दी नै लगाएको तथ्यलाई कसरी हेर्ने त उसो भए होइन। अब यसलाई सुधार गर्न पर्थ्यो। सुधार गर्नको लागि जेनजी एउटा बहाना भयो
अब जेनजीहरूको माग, अब यतिखेर जेनजीहरूले चाहिँ एउटा भ्रष्टाचारमा देश रुङ्गलिएको छ, अब भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्ने अनि जुन यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरो होइन, यावत समस्याहरूलाई चाहिँ अगाडि सारेको छ। अब प्रधानमन्त्री सुशीला कार्की अगाडि हुनुहुन्छ, 21 गते चुनाव भनिएको छ। अब यो जेनजीको माग जति पनि छ यो पुरा हुने देख्नुहुन्छ?
होइन। हामी तपाईँ पटक पटक जेनजीको माग भन्नुभएको छ के, समस्या संविधानको हो भनेपछि यो जेनजीको मात्र माग हो। जेनजीले त बिचरा समस्या संविधानमा छ भनेर उनीहरूलाई थाहै छैन। अहिले को प्रवेश दाहाल, मिराज ढुङ्गाना भन्ने भाइहरू हुनुहुन्छ होइन, सुदन गुरुङ
ए हो, सुदन गुरुङको होइन, सुदन गुरुङको अहिले के भन्छन् यो?
होइन, सुन्नु न, विषय प्रसङ्गमा जाउँ न। मिराज ढुङ्गानासँग मैले पनि अन्तरिम सर्वपक्षीय नागरिक सरकारको ड्राफ्ट यस्तो हुन्छ है, दलहरूको सहमतिमा, सुरक्षा निकायको सहमतिमा बनाउनु पर्ने हुन्छ। त्यसकारण समस्या संविधान संशोधन नगरिकन तपाईँहरूले उठाएको आवाज पुरा हुँदैन होइन। मूलत भ्रष्टाचार कसरी अन्त्य हुन्छ भन्ने कुरा त कोही जेनजीहरूलाई थाहा छैन होइन।
त्यस्तै देखियो।
किनभने अन्त्य कसरी हुन्छ त, चाहना त के जेनजीहरूको मात्रै भ्रष्टाचार न्यूनीकरणको हो त? भ्रष्टाचारको चपेटामा त हामी अलि अनुभवीहरू हामी बढी पर्या होला नि त होइन।
हो
जेनजीहरूलाई त के छ, बाबाआमाहरूले 28 वर्षसम्मको युवा भनेपछि त करिब करिब पारिवारिक अवस्थामै उनीहरू संरक्षित हुन्छन्।
हो
भनेको उनीहरूलाई समस्या संविधानमा छ भन्ने राजनीतिक विषयवस्तु थाहा भएन। त्यसकारण हाम्रा आलाकाचा केटाहरू भनौँ मैले राजनीतिक रूपमा होइन, जसले इमान्दारपूर्वक राष्ट्र सुध्रियोस् भन्ने चाहन्छन्, उहाँहरूलाई राजनीतिक संरचना थाहा नभएको कारणले समस्या संविधान हो भन्ने उहाँहरूलाई थाहा भएन।
थाहा भएन।
जस्तो यो संविधानमा सबभन्दा ठुलो बहस अहिले बिचरा एउटा प्रवेश दाहाल भन्ने केटो हो, ऊ कानुन पढ्ने केटो भन्छ। अब उसलाई कसले प्रभोग गरिरहेछ, या त रातारात नेता बनाएर ल्याइन्छ, समाजले त्यसलाई नै हेर्छ। त्यस कारण हाम्रो समाज अस्थिरतामा गएको होइन। उनी कानुनको विद्यार्थी हो भने उनका गुरु छन् नि त, उनी त पढिरहेकै होला, त्यो कलिलै केटो देखिन्छ, छैन नि त।
हो हो हो
जस्तो हाम्रो संविधानविद भीमार्जुन आचार्य, उहाँहरूको सल्लाहकार पक्कै हुनुहुन्छ होला, भीमार्जुन सरले खुल्ला सल्लाह दिनुहुन्छ, बलराम केसी सरहरू हुनुहुन्छ, हुनुहुन्न?
हो हो
तपाईँको चाहिँ अब प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला, उहाँको त केएसएल कलेजै छ।
हो
अब समस्या संविधानमा छ के?
हजुर
यो भनेको के हो भन्दा संविधानले भ्रष्टाचारलाई कसरी प्रश्रय गर्छ त भन्दा हाम्रो संविधानले के व्यवस्था गर्छ?
हजुर
हाम्रो संविधानमा संवैधानिक परिषदको व्यवस्था छ होइन।
हजुर
संवैधानिक परिषदको व्यवस्था भनेको जसको बहुमतको सरकार उसले संवैधानिक अङ्गहरूमा नियुक्त गर्ने हो, पदाधिकारीहरू के। कूटनीतिक नियोगमा राजदूतहरू कसले नियुक्त गर्छ? क्याबिनेटले निर्णय गर्छ होइन, संवैधानिक परिषदबाट सिफारिस हुने हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्यो संवैधानिक अङ्ग हो नि। राष्ट्रिय मानव अधिकार आयोग संवैधानिक अङ्ग हो नि।
हो हो
यस्ता 14वटा आयोगहरू छन् होइन, अरू राज्यका अङ्ग र विभागहरू छन् होइन। जब राज्यको अङ्ग र विभागमै राजनीतिक कार्यकर्ता भर्ना हुने प्रावधान भनेको संवैधानिक परिषदको व्यवस्था हो होइन। अब यो प्रावधान जब राज्यका अङ्ग र विभागमा कूटनीतिक नियोगमा राजदूत समेत राजनीतिक कार्यकर्ता भर्ना हुन्छ भनेपछि अनि भ्रष्टाचार अन्त्य हुन्छ त? अनि जेनजीहरूको नाममा भ्रष्टाचार अन्त्य गर्नु पर्यो भनेर यहाँ हलो तपाईँको अड्काउने गोरु चुट्ने काम कसले गराइरहेछ त यो भन्दा यसका मास्टर माइन्डहरू अहिले सबै उनीहरू छायामा, छायामा भन्दा पनि उनीहरू अहिले हिडन छन् र बाहिर चाहिँ बिचरा यी एउटा सडकमा सुदन गुरुङलाई परिचालन गरेको छ हेर्नुहोस् है, कोही टिबेटन मुभमेन्ट भनेर परिचालन गरेको छ, जो वास्तविक सुधार चाहने म देख्छु।
गोरु चुन्ने।
अब त्यो प्रवेश ढुङ्गाना भाइसँग त मेरो परिचय भएको छैन, मिराज ढुङ्गानालाई म आफैले प्रत्यक्ष रूपमा 3 चोटि कुराकानी गरेको छु।
हजुर
अब उनीहरू फेरि उनीहरूलाई मैले भनेको राजनीतिक गायन मन पर्दैन, अनि उनीहरू सोलो डोलो के भन्छन् भने प्रत्यक्ष प्रधानमन्त्री या राष्ट्रपति उनीहरू भन्छन्। जबकि यो देशमा प्रत्यक्ष राष्ट्रपति स्वीकार्य हुन्थ्यो भने माओवादीले 10 वर्ष जनयुद्ध गरिसकेपछि 64मा सबभन्दा ठुलो दल भएको हो कि होइन?
हो
अनि माओवादीको होइन यो प्रत्यक्ष राष्ट्रपतिको मुद्दा।
हो
माओवादी आज यो साइजमा किन आइपुग्यो? यो गम्भीर राजनीतिक प्रश्न छ यो। त्यसकारण यो प्रत्यक्ष राष्ट्रपति भन्नेहरू निकै खतरनाक पात्रहरूले परिचालन गरेका हाम्रा आलाकाचा केटाहरूलाई त्यो ललिपप दिएर चाहिँ यो नेपाल विरुद्ध हुने गरी नेपालमा युद्ध हुने परिस्थिति निर्माण गर्नको लागि चाहिँ यी प्रवेश दाहाल, मिराज ढुङ्गाना, सुदन गुरुङहरूलाई चाहिँ बिचरा बुख्याचा बनाएर प्रयोग गरेको छ। यो जेनजी भाइहरूले बुझ्नुपर्छ, यो जेनजी बहिनीहरूले यो कुरा बुझ्नुपर्छ होइन। कोही रक्षा बम भनेका छन्, कोही रक्षा अवस्थी भनेका छन्, कोही चाहिँ तनुजा पाण्डे भन्ने नाम थियो, अहिले म सुन्दिनँ। अहिले त जेनजीका नि विभिन्न प्रकारका जेनजीहरू छन् होइन।
एमाले काङ्ग्रेस राप्रपा के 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 भने जस्तै टुक्रा टुक्रे।
होइन, योभन्दा नि मेन विषय भनेको प्रत्यक्ष राष्ट्रपति अथवा कार्यकारी प्रधान के अरे प्रत्यक्ष प्रधानमन्त्री भनेको यो देश सिधै फिजीकरण गराउने, नेपालमा महेन्द्र चौधरी चुन्ने प्रणाली हो यो। हाम्रो यो एकदम भाइ बहिनीहरूलाई मेरो एकदम तपाईँहरूलाई नोटिस है, तपाईँहरू अध्ययन गर्नुहोला, रिसर्च गर्नुहोला यो विषय के हो भने 2036 सालमा, अब तपाईँहरू त त्यो जन्मिनु भएको थिएन होइन, हामी पनि भर्खर जन्मिया हो, त्यो बेला म नि 33 सालको थिएँ। रेकर्ड छ गृह मन्त्रालयमा, तथ्याङ्क विभागमा हेर्नुहोला, रेकर्डहरू हेर्नुहोला, तथ्याङ्क विभागमा नेपालको जनसङ्ख्या अहिले तराईको 24वटा जिल्लामा मात्रै समथिङ 52.9% स्पष्ट बहुमत नेपालको 77वटा जिल्ला छ, तराईको 24वटा जिल्लामा मात्रै 52.9% जनसङ्ख्या छ। तपाईँको 2036 सालमा तत्कालीन राज संस्थाको पक्षमा मत हाल्नको लागि 4 लाख भारतीयहरूलाई नागरिकता बाँडिएको छ। 36 सालमा 4 लाख नागरिकता बाँडियो नि, त्यो भारतीयहरूलाई पक्कै बाँडिएन, टिबेटनहरूलाई पनि बाँडियो होला, अरू देशकालाई नै बाँडियो होला। र पछि 2072 असोज 3 सम्म त ती सबै तिनका छोरा छोरी अब कति पुस्ता भए, झन्डै झन्डै तपाईँको चाहिँ उस्तै पऱ्यो भने 3 पुस्ता भइसक्यो। उनीहरूको सङ्ख्या वास्तविक देशभक्त नेपालीको भन्दा उनीहरूको सङ्ख्या गुणात्मक रूपमा, किनकि उनीहरूले त नेपाललाई वैधानिक रूपमा कब्जामा लिनु छ।
हामीले राजनीतिक रूपमा भन्छौँ नि, नेपाल भुटानीकरणको मोडेलमा लगिँदैछ भन्छौँ नि, यसको अन्तर्वस्तु त्यो। त्यसकारण कि त यो सरकारले सबभन्दा पहिला शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर्नु पर्यो, वास्तविक नेपाली र गैर नेपाली छुट्याउनु पर्यो, अनि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जाउँ। होइन भने अहिले सोलो डोलो राष्ट्रपति व्यवस्थामा जाने बित्तिकै सबै छुमन्तरले समस्या समाधान हुन्छ त भन्दा हुँदैन। त्यसकारण हामीले माओवादी जस्तो विध्वंसकारी, विद्रोहको नाममा विध्वंसकारी शक्तिलाई साइजमा ल्याउनको लागि 64देखि आजसम्म स्ट्रगल गरेका छौँ। हामीले माओवादीले लिएर आएको जातीय मुद्दा हेर्नुहोस् त, जातीय मुद्दा आएन। जातीय मुद्दालाई हामीले निस्तेज पार्नलाई कति समय लाग्यो, जब यो समय त देश विकासको लागि हामीले खर्च गर्नुपर्ने समय हो। तपाईँको सङ्घात्मक राज्य प्रणालीको नाममा चाहिँ 14-14वटा राज्यको प्रस्तावक को हो? माओवादी होइन। जहाँ गएको छ त्यहीँ तेरो राज्य भनेर उचालिदिनेको माओवादी होइन। देशमा समस्या थियो, राजनीतिक समस्या थियो। त्यसकारण माओवादीहरू परास्त गर्नुमा यही हो, प्रत्यक्ष राष्ट्रपति यो देशमा सम्भव छैन। चीन र भारत, अमेरिका हाम्रो यसलाई भनिन्छ भू राजनीतिक कोणबाट पनि यो कार्यान्वयन हुन दिइँदैन। नेपाल राष्ट्र त्यसरी बचेर आएको छ होइन। त्यसकारण पछिल्लो चरण बाबुराम भट्टराई हेर्नुहोस् न, बाबुराम भट्टराई होइन, प्रत्यक्ष राष्ट्रपतिको उनको नयाँ शक्ति पार्टीको मुद्दै त्यही थियो। रङ्गशालामा उनले लाखौँ मान्छे उतारेर चाहिँ रङ्गशालामा चाहिँ त्यो पार्टी खोले होइन उहाँले। आज बाबुराम भट्टराई त माओवादी 10 वर्ष जनयुद्ध गरेर आएको हुनाले उसलाई निस्तेज पार्नलाई समय लाग्यो, बल्ल बल्ल 32 सिटमा ल्याएछ, अब सिद्ध्याउनुपर्छ, यो राष्ट्रको विध्वंसकारी शक्तिको रूपमा परिचित भयो। अब बाबुराम भट्टराई नयाँ पार्टी भएको हुनाले उनी प्रधानमन्त्री पनि भइसकेको, उनको अन्तर्राष्ट्रिय सम्बन्ध पनि थियो नि त, तैपनि उनको मुद्दाले निस्तेज पार्नु भयो भने अहिले जेनजी भाइहरूले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपतिको मुद्दा उठाउनु यो घातक छ देशको लागि। हामी चेक एन्ड ब्यालेन्सबाटै जानुपर्छ। र अहिलेको जेनजी भाइहरू सबैले भनेको कुरा, अब हामीसँग यस्तो राजनीतिक कुराकानी गर्न त कोही पनि आउँदैनन् हेर्नुहोस् होइन, उनीहरूलाई उचाल्ने तत्त्वहरू भित्र छन्, ती तत्त्वहरू हो हाम्रो देशको दुश्मन भनेको, हामी तिनीहरूमाथि एट्याक गर्दैछौँ। अब यो जेनजी भाइ बहिनीहरूलाई उचाल्ने, पछार्ने, अगाडि बढाउने जस्तो सुदन गुरुङहरूलाई बलिको बोको बनाउने को होइन? म त त्यो भन्छु, टिबेटनको नाममा बलिको बोको बनाउने ती साथीभाइहरूलाई को? मिराज ढुङ्गाना र यी चाहिँ प्रवेश दाहालहरूलाई चाहिँ बलिको बोको बनाउन खोज्ने तत्त्व त उनीहरू बाहिर देखा पर्दैनन् है। म उनीहरूलाई भन्न चाहन्छु। त्यसकारण यो देशमा अब उहाँहरूले के भन्नुहुन्छ भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएपछि 5 वर्षसम्म सत्ता चल्छ भन्नुहुन्छ के।